हामी चाहिँ अब क्याटामरान टुर डे ट्रिप जाँदैछौँ। कुन कुन ठाउँमा लैजाँदो रहेछ आज हेरौँ, हेर्दै गर्नु होला है त। हाम्रो यात्रा चाहिँ त्यसबाट हुनेवाला छन्। हामी चाहिँ बल्ल मुभ भयो यहाँबाट। लाइफ बोटहरू यहीँ छ। खिचौँ। हेलो, कस्तो हुँदैछ? ओके, भरे अगाडि जानुपर्छ।
Et puis on rentrera vers 16h, 16h15.
आएको ठाउँ चाहिँ पछाडिपट्टि टाढा देखेको छ। पानी पनि क्वाइट क्लियर नै रहेछ, तर पर मेन सीमा चाहिँ एकदम ब्लू छ। यो ठाउँबाट चाहिँ वारिपारि बोटहरू। हाम्रो मान्छेहरू त्यहाँ बोटबाट झारेपछि पानीमा। हामी आएको त्यो पारिको सेतो गाउँबाट।
छेउमा चाहिँ खुट्टा मजाले पानीमा राखेर चिसो, बाहिर गर्मी गर्मी छ। ऊ पर्सन मजाले स्विमिङ खेल्ने ठाउँ रहेछ। कहाँबाट हो हजुर? जङ्गलबाट आउनुहुँदैछ त? यहाँनिर ऊ जस्तो पनि छ, बयर जस्तो छ, त्यो पनि टिप्नु पऱ्यो। त्यो चराले गुण लगाएको होला, के के हो बसिरहेको छ।
बच्चा छ। बच्चा छ।
सेतो हेर्नु त, चिम चिम गर्दैछ। गर्मीले हाफ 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 गर्छ त्यो सेतो टाउको भएको। यो चाहिँ बयर जस्तो छ त्यो। यो काँडा छैन, काँडा हुन्छ बयरको। छेपारोले खाएको। छानी छानी खाएको। सानो निलो माछा छ यहाँ। पानी चाहिँ एकदम सफा छ है यहाँ।
सफा क्या पानी।
क्लियर देखिन्छ माछा।
No worries.
यहाँनिर चाहिँ स्यालो छ, क्लियर वाटर। त्यो वेभ आएको सेतोदेखि उता चाहिँ डिप सी, एकदम ब्लू छ। अनि हामी बसेको ठाउँ चाहिँ यो परको, यो वेभ आएदेखि सिधै पर त्यो ठुलो डाँडाको हो। हामीसँगै आएको।
आमाछोरी भिडियो फोटोहरू चेक गरिन्छ। यो राम्रो छ त। हाम्रो साथीहरू। One round. यहाँ हाम्रो खाना चाहिँ दिउँसोको यसरी दिएको छ। को को कस्तो रहेछ? मिठो हुँदैछ? ओके। ओके। अब मोटामोटी सबै फर्किनलाई तयार भयो। बिचहरू खाली, सबै लन्च खाँदैछ। यो चाहिँ स्नर्कलिङ गर्ने ठाउँ रहेछ। क्लिफहरू हेर्नु न, एकदम सफा चट छ। पानी त कति क्लियर छ नि, है। माछाहरू नजिकमा देख्छु। यो माछाहरू देख्नको लागि। आयो सोल्टी। Thank you Attitude. आजको सफर राम्रो गराएको हुनाले धन्यवाद भन्नु पर्यो हाम्रो सेलिङ बोटलाई चाहिँ। Thank you.